आफ्नो कर्मथलो अर्थात् आफ्नो कर्मघरबाट नेपालबाट लामो समय पश्चात अलिजे दुबईमा रहेको आफ्नो माइती घरमा पुगेकी छन्। त्यो क्षण केवल यात्रा सकिएको समय मात्र थिएन, त्यो त माया, अपनत्व र भावनाले भरिएको पुनर्मिलनको क्षण थियो उनको लागि। छोरीलाई धेरै समयपछि आफ्नै आँखा अगाडि देख्दा बुबाको आँखा गर्व, खुसी र नभुलेको माया झल्किन्थ्यो। बुवाले छोरीलाई नजिकै राखेर हालखबर सोध्ने, उसको थकान बुझ्ने र छोरी घर आइपुग्दा घर नै उज्यालो भयो भन्ने अनुभूति दिलाउने माया अलिजेका लागि अत्यन्तै भावुक बनेको थियो।
अब्बू बड़ा खुश होते हैं। अरे मम्मी, सच बताओ, अब्बू मिस करते हैं मुझे? रोते? अरे बाबा, सुनो तो, मैं क्या सुन रही हूँ?
ये कब दे दो मुझको? क्या?
आप रोते हो मुझे मिस करके?
नहीं बेटा।
नहीं बेटा, अरे मम्मी।
आमाको माया त झन् शब्दमा बयान गर्नै गाह्रो थियो। उनलाई जहिले उनी दुबई पुगे पनि उनकी आमाले गिफ्ट दिने गरेकी छन्, जुन उनले भिडियोमा देखाउने पनि गरेकी छन्। आमाले छोरीलाई अँगालो हालेर माया गर्ने र खाना खाइस् खाइनस् भनेर पटक पटक सोध्ने, सानो कुरामा पनि ख्याल राख्ने आमाको स्वाभाविक ममता देखेर अलिजे भावुक भएकी थिइन्। टाढा रहँदा मनभित्र दबिएका सबै पीडा, थकान, एक्लोपन आमाको काखमा पुग्ने बित्तिकै हराए जस्तो उनलाई सायद महसुस भएको होला यति बेला।
मम्मी को बोलती थी ना मुझे ये अच्छा लगा, तो मम्मी छुपा के रख देती थी। शादी के बाद मम्मी को बोलती हूँ ये अच्छा है, मम्मी ने पहना हुआ था, मम्मी ने उतार के दे दिया मुझसे। यार कैसा लग रहा है? ओके गाइस, मम्मी आ रही है, मम्मी ना मेरे साथ ही सोएंगी। होए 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 होए, इतना अच्छा लग रहा है ना। बिस्मिल्लाहिर्रहमानिर्रहीम। मम्मी के हाथ का खाना, बिस्मिल्लाह। मम्मी जैसा कोई नहीं बना सकता, मैं भी नहीं बना सकती। गाइस अभी मैं थोड़ा रेस्ट करूँगी।
यसै गरी भाइ बहिनीहरूको माया, केयर पनि उनका लागि कम थिएन। भाइ बहिनीहरूले जिस्किँदै हाँस्दै पुराना सम्झनाहरू दोहोर्याउँदै घरको वातावरण झन रमाइलो बनाएका छन् यति बेला उनको लागि। हुन त उनी आफ्नो एवाइजको काम लिएर दुबई गएकी हुन्, तर उनले आफ्नो माइती भेटेपछि उनी झन निकै नै खुसी देखिएकी छन्। आफ्नो दिदी आएपछि उनका भाइ बहिनीहरू पनि झन नजिक भएका छन्। साना साना कुरा पनि सहयोग गर्ने र तिम्रो यहाँ हुँदा सबै ठिक छ भन्ने भावना दिने भाइ बहिनीहरूको साथले अलिजेको मन झनै भरिएको हामीले भिडियोमा देख्न सक्छौँ। समग्रमा भन्नुपर्दा दुबई पुगेपछि माइती घरमा अलिजेले पाएको बाबुआमाको निस्वार्थ माया, आमाको ममतामयी केयर र भाइ बहिनीको आत्मीय साथले उनलाई मानसिक रूपमा धेरै बलियो बनाएको छ। टाढा बसेर कमाएको अनुभव भन्दा पनि परिवारको काखमा पाएको शान्ति र अपनत्व नै जीवनको सबैभन्दा ठूलो सम्पत्ति हो भन्ने कुरा अलिजेले गहिरोसँग महसुस गरिरहेकी छिन् होला यति बेला। हुन त उनलाई आयुषले पनि उत्तिकै माया गर्छन्, तर जसले जे भने पनि एउटा नारीको लागि कर्मघरभन्दा माइती घर सधैँ प्यारो नै हुन्छ। उनको दुबई बसाई निकै रमाइलो र सुखदायी बितोस् र उनले गर्न गएका कामहरू पनि सफल होस्, उनलाई शुभकामना।